मैले केही कुराहरू एकदम राख्दैछु। उहाँले पनि अघि भन्नुभयो मलाई सेयर बजारको बारेमा केही कुरा पनि थाहा छैन भनेर। मलाई एकदमै दुःख लाग्छ। जसरी मैले सम्माननीयज्यू प्रधानमन्त्री केपी ओली र माधव कुमार नेपाललाई मैले राखेर कार्यक्रम गर्दाखेरि र उहाँहरूलाई भेट्न जाँदा के भन्ने कुरा आउँछ भने सेयर बजारको बारेमा हामीलाई अलिकति थाहा छैन। जब उहाँहरूलाई नै थाहा हुँदैन भने हामी पीडामा परिरहँदाखेरि हाम्रो मलमपट्टि कसले लाउँछ हाम्रो घाउमा? त्यही भएर म उहाँहरूलाई चाहिँ हरेक ठाउँमा यस्तो ठाउँमा एकदम लगाउन चाहन्छु। यसरी आज 3 वर्षदेखि बजार एकदम क्रमिक रूपमा घटिरहेको छ। त्यो अवस्थामा उहाँहरूलाई नै सेयर बजारको बारेमा थाहा भएन, किनभने सेयर बजार भनेको अर्थतन्त्रको ऐना हो। त्यसले गर्दाखेरि उहाँहरूलाई नै लगानीकर्ता कति पीडामा छन्, कुन अवस्थामा छन् भन्दाखेरि उहाँहरूलाई थाहा भएन भने हामीले कसरी चाहिँ मलमपट्टि लाउन सक्छौँ हाम्रो गाउँमा। त्यही भएर पनि मैले उहाँलाई एकदमै यो कार्यक्रममा ल्याउन खोजेको र 3-4 दिनदेखि एकदमै गइरहेको थिएँ। आज पनि बिहान बिहान मैले उहाँलाई एकदमै डिस्टर्ब गरेको छु, त्यसको लागि माफी चाहन्छु। नेपालमा औपचारिक रूपमा सेयर कारोबारको सुरुवात विक्रम सम्वत 1994मा पहिलो पटक विराटनगर जुट मिल र नेपाल बैंक लिमिटेडको सर्वसाधारणका लागि साधारण सेयर जारी गरेको पाइन्छ। तर सेयर बजारको विकासको मोडालिटी भने 2033 सालमा सेक्युरिटी खरिद बिक्री केन्द्रको स्थापनापछि भएको थियो। 2040 सालमा धितोपत्र खरिद ऐन जारी गरेको सरकारले यो ऐनलाई समयानुकूल परिमार्जित गर्दै 2039मा संशोधन गर्यो र सोही संशोधनको आधारमा 2050 साल जेठ 15 गते नेपाल धितोपत्र बोर्ड र सोही वर्ष पुस 29 गते नेपाल स्टक एक्सचेन्जको स्थापना गर्दै पुँजी बजारलाई विकास र विस्तारको प्रयास गर्यो। तर पनि नेपालको पुँजी बजार पूर्ण रूपमा विकसित हुन सकिरहेको छैन। नेपालको सेयर बजार सुनौला दिनहरूको सङ्घारमा उभिएको हेर्ने रहर हुँदाहुँदै पनि पुँजी बजारमा नीतिगत भौतिक पाटाहरू अझै पनि सुधार गर्नुपर्ने देखिन्छ। विश्वभरिको सेयर बजारको प्रकृति उस्तै हो, फरक भने प्रविधिको प्रयोगशालामा मात्रै भएको छ। अब अहिले पछिल्लो समयमा चाहिँ धेरै सुधारको कामहरू पनि भएको छ, जस्तो स्टक एक्सचेन्जको पनि सुधारको कामहरू भएको छ र धितोपत्र बोर्डको पनि धेरै कामहरू सुधारकै क्रममा छन्। जस्तो अर्थ मन्त्रालयले एउटा समिति गठन गरेको थियो, त्यो समितिको सदस्य म पनि थिएँ र हामीले सम्पूर्ण लगानीकर्ताको 58 बुँदे समस्याहरू लिएर अर्थ मन्त्रालय बनेको समितिमा थियौँ। त्यसको चाहिँ अहिले अब अल्पकालीन, मध्यकालीन, दीर्घकालीन भनेर छुट्याएको थियो। कुनै चाहिँ अब नीतिगतदेखि लिएर हरेक नियमै संशोधन गरेर सुधार गर्नुपर्ने भएकोले त्यो अलिकति लम्बिएको छ, नभए एकदम कामहरू तीव्र गतिमा भइरहेको छ। तर त्यसो हुँदाहुँदै पनि अहिले अब बजारमा लाग्ने अहिले नयाँ साथीहरू हुनुहुन्छ, एकदम बजारको लागि त प्रवेश गर्ने उपयुक्त समय हो। तर पनि जो 1881को बिन्दुमा बजारमा हुनुहुन्थ्यो उहाँहरूको चाहिँ अहिले आफ्नो भएको रकम पनि जोगाउन एकदम हम्मे हम्मे परेको छ र यो अवस्थामा चाहिँ हामी एकदमै लगानीकर्ता एकदम चरम निराशामै परिरहेको छौँ। अब धेरै लामो कुरा पनि म गर्न चाहन्न, समय एकदमै छोटो छ, धेरै कुरा सरहरूबाट आइरहेको छ। मैले अन्तिममा के भन्न चाहन्छु भने आफूसँग भएको अब जस्तो हामीले सेयर बजारमा प्रवेश गर्छौँ भने चाहिँ एकदम आत्तिने मानिसहरूले सेयर बजारमा प्रवेश गर्न सकिँदैन, एकदमै वेट गर्न क्षमता भयो भने मात्रै हामी बजारमा प्रवेश गर्न सक्छौँ। र हामीले कुनै पनि कम्पनीको सेयर किनिसकेपछि चाहिँ आफूसँग धातु हो कि सुन हो त्यो आफैले छान्न सक्नुपर्छ। बजारमा चाहिँ पित्तलको भाउमा भाउ घट्न लागेको सुनेर आफ्नो सुन पित्तलको भाउमा कहिले पनि बेच्न कुद्नु हुँदैन, पछि लाग्नु हुँदैन। ब्याङ्क या अन्य कम्पनीको आर्थिक विवरण अध्ययन नगरी हल्लाको भरमा मात्र लगानी गर्ने लगानीकर्ताले पनि घाटा खान सक्नुहुन्छ। त्यसैले सेयर बजारमा प्रवेश गर्नु पूर्व अधिक जानकारी लिनु पर्यो। अनुभवी लगानीकर्ता एवं सेयर बजार विश्लेषकहरूसँग राय सल्लाह लिनु पर्यो। आर्थिक न्युजहरूमा आँखा डुलाउनु पर्यो। आफूलाई कम्पनीको फन्डामेन्टल, सञ्चालकहरू, आर्थिक कारोबार आदि राम्रो लागेको छ भने एकै पटक भएभरको पैसा पनि नखन्याउनु हुन अनुरोध गर्दछु। अन्तिममा हाम्रो सरकारले सेयर बजारलाई मैत्री नीति नियमहरू समयमै बनाइदिँदै जाने हो भने सेयर बजारलाई टक्कर दिने अरू बिजनेस हुन सक्ने जस्तो मलाई लाग्दैन। र मैले यो भनिरहँदा सेयर बजारमा देखेका समस्याहरूलाई गम्भीर रूपमा अध्ययन गरी लगानीकर्ताहरूको दुखिरहेको घाउमा मलमपट्टि लगाउन केन्द्र सरकारसँग माननीय मुख्यमन्त्रीज्यूले अझ बढी पहल गरिदिनु हुनेछ भन्ने आशा विश्वास राख्दै कार्यव्यस्तताको बावजुद पनि आजको यो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उपस्थित सबैजनालाई अन्तर हृदयदेखि धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद। जय पृथ्वी बजार।